तो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ परराष्ट्र मन्त्री आरजू राणा देउवाको बारेमा।
परराष्ट्र मन्त्री आरजू राणा देउवाले जेनेभा भ्रमण सफल भएको बताएकी छन्। मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा नेपालको सहभागिता थियो। नेपालले सन् 2027 देखि 2029 सम्मका लागि मानव अधिकार परिषदको सदस्यमा उम्मेदवारी दिएको छ। उनले विश्व समुदायलाई सहयोग गर्न आग्रह गरेकी छन्। मकवानपुरमा चोर ठानेर बाबुआमाले कुट्दा छोराको मृत्यु भएको छ। 30 वर्षीय भरतकुमार भ्लोनको कुटाइबाट मृत्यु भएको हो। बाबुआमाले चोर भन्दै प्रतिकार गर्दा आफ्नै छोरामाथि कुटपिट गरेका थिए। छोराको कुटाइबाट बाबुआमा पनि घाइते भएका छन्। पाकिस्तानको मदरसामा विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। 20 भन्दा बढी घाइते भएका छन्। तालिबान समर्थक धार्मिक विद्यालय दारुल उलुम हक्कानिया मदरसामा विस्फोट भएको हो। आक्रमणको कसैले जिम्मा लिएको छैन। काठमाडौँमा बसभित्र पाकेटमारी गरेको आरोपमा 10 युवा पक्राउ परेका छन्। कलङ्कीबाट बस पार्क जाँदै गरेको बसमा 50,000 रुपियाँ चोरी भएको थियो। प्रहरी वृत्त स्वयम्भूले 10 जनालाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध अनुसन्धान भइरहेको छ। गृहमन्त्री रमेश लेखकले देश विकासका लागि काङ्ग्रेस एमाले मिलेको बताएका छन्। केही नेतालाई प्रधानमन्त्री र मन्त्री बनाउन मात्रै नभई स्थिर सरकारका लागि मिलेको उनको भनाइ छ। सरकारले ल्याएको अध्यादेश प्रक्रियागत कारणले स्वीकृत हुन ढिलाइ भएको उनले बताए। निजी विद्यालयहरूले समस्या स्वनियमन गर्नुपर्ने उनको सुझाव छ। जसपा अध्यक्ष उपेन्द्र यादवले भूमि अध्यादेश फिर्ता नभए जनआन्दोलन गर्ने चेतावनी दिएका छन्। सांसद खरिद बिक्री गरेर अध्यादेश पास गरे जनतामा जाने उनको भनाइ छ। सुकुम्बासीको समस्या वैज्ञानिक रूपमा समाधान गर्नुपर्नेमा उनले जोड दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल जापान सम्बन्ध विकसित हुन थालेको बताएका छन्। तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025ले दुई देशबीचको सम्बन्ध विस्तार गर्न टेवा पुग्ने उनको भनाइ छ। जनस्तरका असल सम्बन्धका कारण दुई देशबीचको सम्बन्ध साकुरा जस्तै लटरम्म फुलेको उनले बताए। एमाले महासचिव शङ्कर पोखरेलले माओवादीसँगको सहकार्यबाट देश बन्न नसक्ने भएपछि काङ्ग्रेससँग मिलेर सरकार बनाइएको बताए। 2074को निर्वाचनमा एमाले माओवादी गठबन्धन बने पनि कमजोर धरातलका कारण काम गर्न नसकेको उनको भनाइ छ। देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गएपछि दुई ठूला दल मिलेर काम गर्न थालेको उनले बताए। काठमाडौँ उपत्यकामा शेर्पा समुदायले 2152 ग्याल्पो ल्होसार मनाएका छन्। बौद्धनाथमा शेर्पा वेशभूषामा सजिएर उनीहरूले सांस्कृतिक पर्व मनाए। यो पर्व फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइन्छ। भोटका नवौं राजा उदय बुङ्ग्यालका पालादेखि यो पर्व मनाउन थालिएको हो। नुवाकोटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दुईवटा पक्की मोटरेबल पुल उद्घाटन गरेका छन्। सिमचौर र त्रिशुली बजारमा निर्माण गरिएका यी पुलहरू त्रिशुली नदीमाथि बनेका हुन्। शुक्रबार सुनको भाव तोलामा 2200 रुपियाँ घटेको छ। आज सुनको भाव प्रति तोला 1,68,100 रुपियाँ कायम भएको छ। चाँदीको भाव पनि तोलामा 30 रुपियाँ घटेर 1915 रुपियाँ कायम भएको छ। शिवरात्रिमा पशुपति क्षेत्रबाट 10 थान मोबाइल चोरेको आरोपमा दुईजना पक्राउ परेका छन्। गोर्खाका विजय मगर र अभिषेक गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 10 थान मोबाइल, नगद र झोला बरामद भएको छ। उनीहरू विरुद्ध चोरीको कसुरमा अनुसन्धान भइरहेको छ। परराष्ट्र मन्त्री आरजू राणा चढेको कतार एयरलाइन्सको जहाज खराब मौसमका कारण काठमाडौँ ओर्लन नसकेर कोलकाता डाइभर्ट भएको छ। उनी जेनेभामा राष्ट्रसङ्घको बैठकबाट फर्किँदै थिइन्। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँको मौसम खराब भएको थियो। विश्वविद्यालयका प्राध्यापकहरू ज्ञान र प्रज्ञाले भरिपूर्ण हुनुपर्छ। अपचलनलाई छुट दिनु हुँदैन। तर प्राध्यापकको सेवा सुविधामा पनि समस्या छ। देशलाई आवश्यक जनशक्ति उत्पादन गर्न विश्वविद्यालयहरूले भूमिका खेल्नुपर्छ। विश्वविद्यालयहरू प्रमाणपत्र प्रदान गर्ने औपचारिकतामा सीमित हुनु हुँदैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार र बिचौलियाको मिलेमतोमा मलको कृत्रिम अभाव भएको आरोप लगाएका छन्। उनले किसानलाई मर्कामा पारेर नाफा कमाउने उद्देश्यले यस्तो गरिएको बताए। यसको समाधानका लागि आवाज उठाउने र पहल गर्ने उनले आश्वासन दिए। दोलखाको नासा हाइड्रोपावरमा कार्यरत रोल्पाका 23 वर्षीय बजिन्द्र घरती मगर मृत फेला परेका छन्। 14 फागुनदेखि सम्पर्कविहीन भएका उनको शव बिगु गाउँपालिकाको भिरमा भेटिएको हो। शव पोस्टमार्टमका लागि चरीकोट अस्पताल लगिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच खनिज खानीमा अमेरिकी पहुँचबारे भेटवार्ता हुँदैछ। यसअघि जेलेन्स्कीलाई तानाशाह भनेका ट्रम्पले अहिले प्रशंसा गरेका छन्। युक्रेनको खनिजमा अमेरिकी पहुँचबारे सम्झौता हुने अपेक्षा गरिएको छ। काभ्रेपलाञ्चोकको बनेपामा एक महिला होटलमा मृत भेटिएकी छन्। रामेछाप घर भएकी 23 वर्षीया शर्मिला श्रेष्ठ होटल भ्यू पाहुना घरमा मृत अवस्थामा फेला परेकी हुन्। घटनाको प्रकृति हेर्दा हत्याको आशंका गरिएको छ र प्रहरीले अनुसन्धान गरिरहेको छ। शेर्पा समुदायले आज ग्याल्पो ल्होसार मनाउँदैछन्।
यो पर्व फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइन्छ। 2152औं नयाँ वर्षको रूपमा मनाइने यो पर्व भोटका नवौं राजा उदय गुङ्ग्यालको पालादेखि मनाउन थालिएको हो। गुल्मीमा 14 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 57 वर्षीय परशुराम पौडेल पक्राउ परेका छन्। उनले बालिकालाई पालन पोषणको नाममा घर लगेका थिए। प्रहरीले उनलाई हिरासतमा राखी अनुसन्धान गरिरहेको छ। सिन्धुपाल्चोकको भैरवकुण्ड केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। आत्तिएर भाग्दा एक कैदीको हात भाँचियो, कोदारी चौकीको भित्ता चर्कियो, भोटेकोसीमा पहिरो खस्यो। मानवीय र ठूलो भौतिक क्षति भएको छैन। 2072 सालको भूकम्पले सिन्धुपाल्चोकमा ठूलो क्षति पुर्याएको थियो। फागुन 16 गते बिहान 2:51 बजे काठमाडौँमा भूकम्पको धक्का महसुस भएको छ। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पले काठमाडौँ उपत्यकावासीलाई बिउझाएको छ। सिन्धुपाल्चोकमा कैदीको हात भाँचिएको र चौकीको भित्ता चर्किएको छ। भोटेकोसीमा पहिरो खसेको छ।